मासु भने पछाडि त मेरो श्रीमानज्यूले गन्धले थाहा पाउनुहुन्छ कि खै के रहेछ। मैले भने भोलि पर्सि खान हुन्छ भनेर फ्रिजमा राखेको मासु उहाँले त निकालेर पकाउन थालिसक्नु भएछ। अझै देख्नुहुन्छ भनेर नदेखिने प्लास्टिकमा राखेको थिएँ है, कहाँबाट देखेर होला नि है, पकाउन सुरु भइसकेको कि यता त। खाना नपाएकाले हो यस्तो मासुको भिडियो देखाउने भनेर मैले कति कमेन्टहरू देखिरहेको थिएँ कि हो हामी खाना नपाएकै हो, त्यही भएर देखाएको, हेर्नु ल। देखाउनको लागि अथवा खाना नपाएर चाहिँ हालेको होइन ल। यसरी अलिअलि भिडियो हाल्यो भने आफूलाई पकेट मनी आउँछ के, टिकटकले फेसबुकले हल्का फुल्का पैसा दिन्छ के। हजुरहरूलाई थाहा छैन भने आफू पनि आजैबाट सुरु गरिहाल्नु है। अब मेरो श्रीमानज्यूले के के हालेर पकाउनु भयो हजुरहरूलाई मैले भिडियोमा देखाइ नै राखेको छु के अरे। अब यस्तै हो, छोरा मान्छेलाई किचन छोडिदियो भने किचनको हालत खराब हुन्छ होइन, हेरी नसक्नु भइसकेको थियो, त्यही पनि ल ठिकै छ भनेर म चाहिँ भिडियो नै बनाउँदैछु। अब यो कुकरमा चाहिँ बाफले के ह्वास्स ह्वास्स आएर त्यो भिडियोको क्यामेरामा नै उसकै ब्लर टाइपको हुने के होइन। मेरो श्रीमानज्यूलाई फेरि भुटेको ओरेको मन पर्दैन, त्यही भएर घत्राक र घुत्रुक एकै ठाउँमा हाल्ने अनि सिटी लाउने बानी हो कि। मलाई फेरि त्यसरी पकाएको मन पर्दैन, आफैले पकाएको खाने भनेर खासमा मासु राखेको थिएँ, उहाँले चाहिँ कताबाट देखेर छिटो छिटो पकाउन थाल्नुभएको थियो के। हामी दुईजनालाई नै कुखुराको मासु खासै मन नपर्ने भएर प्रायः हामीले खाने भनेको मटन नै हुन्छ कि। अब कुखुराको खाँदै नखाने भन्ने होइन, खासै चाहिँ मन पर्दैन कि। कुखुरा खान्छस् कि खसी खान्छस् भन्यो भने हामीले सधैँ खसी नै रोज्छौँ कि। प्रेसर कुकर बिग्रेको परेछ है, के गर्ने, पाक्दै नपाकेको के प्रेसरमा सिटी लगाउन खोज्दा पनि, त्यही भएर मैले कराईमा अलि बेर पकाएँ। त्यस पछाडि हामी दुईजना बसेर यसरी उही टाइम स्पेन्ड गऱ्यौँ दुईजनाले। यसरी कहिलेकाहीँ एक्लै एक्लै बसेर खाँदा पनि छुट्टै किसिमको मजा हुन्छ। भिडियोलाई लास्टसम्म हेरेकोमा हजुरहरूलाई धन्यवाद र लाइक कमेन्ट पनि गरेर जानु होला है त। Bye bye.